केक स्पेसल ड्याडीको लागि निन्द्रामा बिचरा।
सिम्पल एन्ड नेचुरल। मैले चाहिँ खासै सरप्राइज चाहिँ दिन पाइनँ। My dear man, happy birthday. ल अब चाहिँ ल ल ल ल ल ल ल ल।
मजा तारा कौन है पापा।
दिल खाया ड्याडी ने मेरा दिल। Birthday my dear man. सुखमा दुःखमा सानो ठुलो जस्तो जे भए पनि हामीले राम्रोसँग ह्याप्पी हुनुपर्छ।
हेलो ड्याडी, उठ्नु न एकैछिन। ल ल, special cake guys, रेड कलरको केक छोटो।
गाइस, red कलरको केक। हाँ।
ल happy birthday daddy. Hello everyone, नमस्ते सबैमा।
Hello everyone, नमस्ते
अन्त अहिले चाहिँ रातिको ए झोले नमस्ते।
झोली नमस्ते।
चलो हेलो एभ्रिवान, छोरले नमस्ते।
वन झोली नमस्ते।
अन्त अहिले चाहिँ रातिको 12 बजिसकिसकेको छ होइन त।
रात बजे।
आज चाहिँ हाम्रो स्पेसल मान्छेको, हाम्रो फेभरेट पर्सनको हाम्रो चाहिँ बर्थडे परेको छ, ड्याडीको बर्थडे परेको छ।
हाम्रो ड्याडी,
सो हामी अन्त हामी चाहिँ आज डिफ्रेन्ट जग्गामा छौँ नि त।
मेरो ड्याडी, इनको हस्बेन्ड।
सो यहाँको हामीलाई केही पनि सीतापुर, हामीलाई चाहिँ आज यहाँको केही कुराहरू थाहा छैन।
सीतापुर।
सो अनि हामीले चाहिँ ड्याडीको बर्थडे कसरी स्पेसल गर्ने, ल हामीले चाहिँ अब कसरी यहाँको मेरो हस्बेन्डको चाहिँ स्पेसल आज बर्थडे परेको छ नि त साथीहरू।
वेट, म वासरुम गरेर आउँछु।
सो अनि हामीले चाहिँ अब कसरी गर्ने त होइन, बर्थडेको नयाँ कसरी के गर्ने भनेर अब हामीलाई चाहिँ यति थाहा छैन। अन्त सो मेरो छोराले चाहिँ यही प्लानिङ दियो होइन, मेरो बाबुले चाहिँ केही छैन मम्मा हामीसँग चाहिँ अब हामी चाहिँ एक तरबुज छ नि त हामीसँग, यो तरबुजलाई चाहिँ हामीले केक बनाएर काटिदिउँ भनेको छ नि त बाबुले। सो त्यही भएर अब चाहिँ हामी ड्याडीलाई यही कटाउनेछौँ। ड्याडी चाहिँ सुतिसक्नु भएको छ, किनभने अलरेडी ड्युटीबाट एकदम थाकेर आएको हुनुहुन्छ नि त है। हामी चाहिँ दिनमै सुतेको थियौँ, अन्त त्यही भएर हाम्रो चाहिँ निद पुगेको छ। हामी चाहिँ स्पेसल्ली ड्याडीको विस गर्ने भनेर बसेको नि त अहिलेसम्म है। तिमी मुख धोएर आइदियो के हो? ल अन्त अब ड्याडीलाई एक केक
अनि गाइस, हाम्रो ड्याडी त्यता सुतेछ।
अलिक जोरसित।
अनि गाइस, हाम्रो ड्याडी त्यता सुत्नु भएको छ, एकचोटि लिएर आउँछु। गाइस, हाम्रो ड्याडी हो।
हेलो ड्याडी, उठ्नु न एकैछिन। ड्याडी चाहिँ पुरै सुतेछ। छोरोले चाहिँ यही केक, ल हाम्रो पास चाहिँ यही special थियो होइन।
चलो cake, special cake guys, red कलरको केक।
ल ल छिटो छिटो ल ल special cake guys, रेड कलरको केक छोरोले चाहिँ कटाउँदैछ।
हाँ, काटो काटो।
ल काट्नुहोस् अरे, ल छिटो, ल ह्याप्पी बर्थडे ड्याडी। काटिदिनु न छिटो, ल एकचोटि ल काटेर छोरालाई खिलाइदिनु है। देऊ देऊ ल छिटो गाइस, छोराले उहाँ आइडिया लगाएको के दिने त ड्याडीलाई भनेर। ल यता हेरेर यता हेरेर निदाएको मान्छेले बिचरा निन्द्रामा। ओहो ड्याडीलाई पनि खुवाइदेऊ ल। ल हाम्रो ह्याप्पी बर्थडे चाहिँ यस्तै हुँदैछ है। रातिको 12 बजिसक्यो। मेरो छोरोले चाहिँ ड्याडीलाई ह्याप्पी बर्थडेको केक खिलाउँदैछ। हाम्रो पास चाहिँ यही थियो नि त है। ल मेरो छोरोले चाहिँ एक केकको प्लानिङ गरेको थियो नि त। हामीलाई चाहिँ यहाँको केही चिजहरू थाहा थिएन। के के काटेन छोराको फेरि, ल केकै जसरी काटेको अरेको बिचरा। तान्दै तान्दै ल तानेर खाइदे, चुरुक्क तानेर बाबुको केक स्पेसल ड्याडीको लागि। ह्याप्पी बर्थडे ड्याडी। निन्द्रामा बिचरा। ल स्पेसल हो, म पनि ड्याडीलाई खुवाइदिन्छु ल मेरो केक। केक चाहिँ भोलि हुनेछ स्पेसल। ल ह्याप्पी बर्थडे बुढो।
सो साथीहरू फेरि पनि welcome छ मेरो किचनमा हैन। अन्त आज चाहिँ म फेरि के बनाउँदैछु भनेर हजुरहरूलाई स्पेसल लाग्नै सक्छ हैन। म चाहिँ आज के हैन नर्मल्ली के भन्छ अरे गोर्खा चटनी अन्त सेलरोटी बनाउँदैछु, किनभने मेरो हस्बेन्डको चाहिँ स्पेसल्ली आज बर्थडे परेको छ नि त मे 28। सो त्यसको उपलक्ष्यमा चाहिँ उहाँले भन्नुभएको थियो जति पनि मेरो फ्रेन्डहरू हुनुहुन्छ होइन, फ्यामिली मेम्बरहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ सेलरोटी र गोर्खा चटनी बनाएर के भन्छ अरे खिलाइदिनु भन्नुभएको थियो होइन। अन्त सो त्यही भएर चाहिँ मैले त्यही प्रोसेसिङ गर्दैछु बिहानबाट। अब हेरौँ, यो हिटरमा त पोसिबल छैन, इन्डक्सनमा चाहिँ हुन्छ कि हुँदैन होइन, इन्डक्सनमा चाहिँ हुन्छ कि हुँदैन। म त्यसको लागि चाहिँ यो काट्दैछु अहिले गोर्खा चटनीको सबै प्रोसेसहरू गर्दैछु साथीहरू। यो खिरा अन्त यो के भन्छ अरे आलु प्याज होइन, म चाहिँ यसको प्रोसेस गर्दैछु। यहाँ चाहिँ मैले तेलको बोइल गरेको छु होइन। अब यो इन्डक्सनमा हुन्छ कि हुन्न, भएन भने चाहिँ उहाँहरूकै किचनमा जानुपर्ने हुन्छ अहिले मलाई। सो त्यही नै हो साथीहरू, आजको मेरो बिहान चाहिँ यसरी नै बित्दैछ। मैले चाहिँ 9 बजीसम्म पुरा खाना रेडी गर्नुपर्ने हुन्छ। उहाँहरूको लागि ब्रेकफास्ट हो नि त यो चाहिँ, त्यही भएर ब्रेकफास्ट बनाइदिनु बिहानमा के कस्तो हुन्छ भनेर भन्नुभएको थियो। सो त्यही भएर चाहिँ म प्रोसेस गर्दैछु साथीहरू। हजुरलाई यो भ्लग पनि मनपर्नेछ भन्ने आशा गर्दै चाहिँ म यो काम गर्दैछु आज चाहिँ होइन। आज चाहिँ कतिजना फ्यामिलीहरू होइन, कतिजना जब गर्नुहुन्छ नि त यहाँ सबैजना, कोही कताको कोही कताको हुनुहुन्छ है। आफ्नो फ्यामिली हातको खाना त कसलाई मन पर्दैन र। सो उहाँले चाहिँ कहीँ केही गर्नुभन्दा पनि यो खाना बनाइदिनु, सबैलाई ब्रेकफास्टमा हुन्छ भनेर भन्नुभएको थियो। सो त्यही भएर चाहिँ म आज यो बनाउँदैछु। कस्तो हुन्छ है हेरौँ, छिट्टो मिठो बनाऊ भनेको गर्दै नै छु म चाहिँ होइन। मैले चाहिँ अब यति काटिसकेँ साथीहरू। अब यसलाई चाहिँ म अझै खिरा काट्नु छ होइन, यसलाई मिक्स गर्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ सेलरोटी बनाउँदैछु है। अब मेरो सेलरोटी चाहिँ यस्तो भएको छ। बनाउँदैछु है मैले चाहिँ सेलरोटी चाहिँ कति सानो सानो भएको छ। साथीहरू, हामी चाहिँ अब मन्दिर जान लागेको, पूजा पनि गरियो। अब तिमी ह्याप्पी छौ नि? ह्याप्पी छौ कि छैन?
ठिक छ।
ठिक छ। ल आज चाहिँ बुढोको स्पेसल दिन, स्पेसल स्पेसल चिज बनाएर खुवाउनु पर्ने हो। तर मेरो बिहानबाट नै अनप्लानिङ भयो सक्सेस, किनभने रोटी नै राम्रो बनेन, फेरि पनि भयो, पानी भरेर गएछ त। अब चाहिँ हामीहरू अब उहाँ चाहिँ ड्युटी जानुहुन्छ, म चाहिँ यत्तिकै बसिरहनेछु होइन। अब शामको हुन्छ जो भी हो साथीहरू। My dear बुढो, यता हेर्नुहोस् न, चाहिँ खालि हाम्रो बुढोलाई चाहिँ खालि कामकै पर्छ कि है, धेरै बोल्नुहुन्न। सो त्यही नै हो। अब चाहिँ हामीहरू उहाँको बर्थडे सेलिब्रेट गर्न जान लागेको। कपाल पनि यस्तो मिलाउनु न हौ, कस्तो हो
अनि त्यो गर्मीले फुस्रो भएर यो तेल उडेर हो क्या, हल्का भएर हो क्या।
अन्त। सो फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा साथीहरू होइन। अन्त बिहान चाहिँ त्यही हो, हल्का पूजापाठ गरियो, मन्दिर गइयो। आज हस्बेन्डको स्पेसल दिन त सेलरोटी बनाएर पनि खुवाइयो उहाँको विस अनुसार। ह्याप्पी हुनुभयो हो र। अब चाहिँ फेरि बुढोको बर्थडे सेलिब्रेट गर्न जान लागेको। अब के पार्टी दिनुहुन्छ है, पार्टी दिन्छु त भन्नुभएको छ। अब हेरौँ कस्तो खालको सीतापुरमा अब कस्तो खालको पार्टी दिनुहुन्छ। अब नयाँ ठाउँ नयाँ जग्गा यति हामीलाई चाहिँ थाहा छैन नि त। सो उहाँले चाहिँ अब हामीलाई पार्टी दिन्छु भन्नुभएको छ। अब जाऊँ के कस्तो हुन्छ होइन। ल साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। सो त्यही हो, अब चाहिँ हामी फेरि केक लिन जान लागेको उहाँको बर्थडे सेलिब्रेट गर्नको लागि। Let's see साथीहरू के कस्तो हुन्छ होइन। एनिवे साथीहरू, जे होला राम्रैको लागि होला भने म त होइन। सो अब चाहिँ हामीहरू पहिला चाहिँ यहाँ केकको दोकान कता छ त्यो पनि मैले देखेको छैन है केकको दोकान। सो पहिला चाहिँ हामीले केकको दोकान ल्याउनु पर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले मार्केटमा आइसकेको छौँ है सीतापुरको। सो हामीले केक लिनुपर्ने हुन्छ पहिला चाहिँ। केक चाहिँ कस्तो कस्तो हो, यस्तो केक लगाएर काट्नुपर्छ के हो? ल साथीहरू, हामी चाहिँ केक लिँदैछौँ अहिले हाम्रो फेभरेट म्यानको लागि होइन।
मिठाई पनि लैदिनु थोरै एक एक पिस।
यो चाहिँ एकदमै राम्रो ठुलो प्लेस रहेछ होइन। यो चाहिँ के अरे राजस्थानी केक। सो मलाई चाहिँ यो राम्रो लाग्यो है यहाँको चाहिँ, यो चाहिँ ठाउँ यहाँको। डोनट पनि कस्तो कस्तो आइटमको हो साथीहरू यो। ल साथीहरू, हामीले चाहिँ केक पनि लियो। अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ केक कता गएर काट्ने हो त्यो पनि थाहा छैन। My favourite म्यानले चाहिँ अब कता गएर केक काट्ने हो त्यो पनि थाहा छैन। स्विट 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 मान्छेहरू चाहिँ।
यहीँ बसेर खान मिल्ने यार।
ल साथीहरू, अहिले चाहिँ शामको 8 बजिसकेको छ। हाम्रो फ्यामिली चाहिँ अब हिँड्दै नै छौँ। Let's see कस्तो खालको पार्टी दिनुहुनेछ होइन। I hope कि राम्रै हुनेछ आजको हाम्रो दिन पनि। अनि मेरो भ्लग हेरेर चाहिँ अझै धेरै साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा गर्दै यो भ्लगलाई चाहिँ कन्टिन्यू गर्दै नै छु साथीहरू। यसैमा ल ड्याडीको बर्थडेको लागि एउटा गाना गाइदेऊ न त छोरो। अबे मेरो छोराले त के खाएको यस्तो। ल साथीहरू, मेरो छोराले चाहिँ के खाए यस्तो है। अब म चाहिँ डराएँ, के खाए यस्तो, बुड्का बुड्का त नै भनिदेऊ न। ड्याडीको उपलक्ष्यमा एउटा गाना त गाइदेऊ छोरो।
त यो बर्गर हाउसमा चाहिँ ल के यो the burger कम्प्लेक्समा चाहिँ बाबुले ल यहाँ पार्टी दिने रे। हामी चाहिँ यहाँ आइसकेको छौँ। अब चाहिँ हामीहरू ल अब हस्बेन्डको पार्टी खानको लागि चाहिँ यहाँ जाँदैछौँ। The burger complex हो कि के भन्छ है, यो चाहिँ यहाँ सीतापुरमा चाहिँ यो हामीले पहिलोचोटि आएको। ल हामी चाहिँ अब फाइनल्ली त्यो प्लेस चाहिँ आइसकेको छौँ।
Hello guys, so अब हम डैडी के बर्थडे के लिए प्रिपरेशन कर रहे हैं। हेलो गाइस, अब हामी डैडी को बर्थडे को लागि प्रिपरेशन गर्दैछौँ।
Let's see कस्तो हुन्छ।
बसेर दुईटा दुईटा।
ल बर्थडे बोयलाई देखाइदेऊ न।
सो गाइस, अब हामीले केक निकाल्दैछौँ। Happy birthday
To you my dear husband, my dear man, dear म्यानको birthday cake चाहिँ खत्रै छ है साथीहरू, केक चाहिँ डियर म्यानको
my dear man, dear man.
ल मेरो बर्थडे मनाउन लागेको यहाँ छोरा आमाको लागि,
आमाको लागि नै, हजुरको लागि,
यहाँ आमा छोराहरूले मिलेर यहाँ
हजुरको लागि।
हजुरको लागि।
छोराज्यूहरूको छ यहाँ।
Thank you so much मेरो डे स्पेसल गर्नको लागि भनिदिनु न।
ल ल धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.
Simple cake, simple. My dear म्यानको चाहिँ बर्थडे केक चाहिँ यस्तो रहेको छ होइन, हेर्न सक्नुहुन्छ होइन, सिम्पल एन्ड नेचुरल अर्ग्यानिक। मैले चाहिँ खासै सरप्राइज चाहिँ दिन पाएन किनभने हामी आउट अफ एरिया छौँ नि त अहिले, यहाँको बारेमा केही पनि थाहा छैन, त्यही भएर चाहिँ मैले चाहिँ उहाँको गर्न चाहिँ सकिनँ।
कति जल्दी जल्दी बढ़ रहा।
बर्थडे बोयले आफ्नो केक आफैले नै बाल्दै हुनुहुन्छ होइन, चक्कु खै। ल साथीहरू, हामी चाहिँ बर्थडे मनाउँदै, ल happy birthday my dear man, ल happy birthday.
happy birthday वाला फुको त फुको
चाहिँ ह्याप्पी ठिक छ क्ल्यापिङ।
ना तो एक तो पहले
ल अब चाहिँ ल ल ल ल ल ल ल ल clapping clapping clapping, happy birthday.
मजा तो।
So सानो सानो ल खिलाइदियो ड्याडीलाई, के खिलाइदियो पहिला ल छोरोलाई।
Happy birthday guys.
सबै खाना ल।
मम्मा
सो साथीहरू, अब ड्याडीको बर्थडे परेको छ, छोराले चाहिँ ड्याडीको बर्थडेमा के गिफ्ट दिने त?
डैडी को मुंह देखो ना कितना बड़ा।
चाहिँ सबसे प्याराको छिटो
कौन है पापा मेरे पापा।
खै त अङ्कलले हल्का पापालाई खै म खिलाइदिन्छु एउटा।
दिल बनाए गाइस।
दिल खाया ड्याडी ने मेरा दिल। Happy birthday my dear man. ल happy birthday, lots of happy birthday, खुस रहनु, ह्याप्पी रहनु। डियर म्यानको फेस हेरौँ साथीहरू, एकदमै मस्त भइरहेको छ हाम्रो आजको दिन चाहिँ, एकदम रमाइलोसँग बितिरहेको छ। सो मेरो भ्लगलाई हेरेर हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु है साथीहरू। ड्याडी र छोरा चाहिँ यहाँ खेल्दै हुनुहुन्छ, राम्रै रहेछ, स्पेसल रहेछ। सो त्यही हो। यो गेम चाहिँ के हो छोरा? यो गेम थाहा भएन मलाई छोरो। हजुर, कसले जित्छ है? ल है, कसले जित्छ है? कि ड्याडीले जित्छ है? म चाहिँ हुटिङ गर्दैछु, गेम चाहिँ के हो थाहा छैन साथीहरू। ल यो चाहिँ गेमको नाम चाहिँ मलाई थाहा भएन छोरो, यसको गेमको नाम के?
पार्टी चाहिँ आयो। यही थियो है आज हाम्रो बर्थडेको पार्टी चाहिँ। हामी चाहिँ सानो सानो खुसीमा पनि खुसी हुँदै रमाउँदैछौँ सबै फ्यामिली।
मिर्ची वाला है, मिर्ची मत।
कस्तो लाग्दैछ छोरो, आजको दिन कस्तो लाग्दैछ तिमीलाई? चेस चेस छोरो पनि ल ल, हाम्रो फ्यामिली चाहिँ चेस भयो है अब।
Yes.
तिमीलाई कस्तो लाग्यो त नि आजको ट्रिप भन, कति इन्जोय गर्नुभयो त नि आज? ल
धेरै धेरै
धेरै धेरै ह्याप्पी। सो साथीहरू, हामीले चाहिँ बिहानमा अब त्यही हो काम है, कतिचोटि भन्नु। अब शामको टाइम चाहिँ हामीहरू यताको, अनि हामी चाहिँ फ्यामिलीसित पनि टाढा छौँ नि त। सो फेरि पनि हामीहरू जस्तो सानो ठुलो जेमा पनि खुसी भएर इन्जोय गरिरहेको छौँ होइन। बुढो त त्यसै खुसी फ्यामिली आएपछि हो कि होइन हो भन्दै अब मेरो बुढोको बर्थडे पनि राम्रोसँग सेलिब्रेट गऱ्यौँ। सुखमा दुःखमा सानो ठुलो जस्तो जे भए पनि हामीले राम्रोसँग ह्याप्पी हुनुपर्छ होइन बुढो, होइन हो। त त्यही हो, मेरो बाबु चाहिँ धेरै धेरै बोल्नुहुन्न। सो आजको भ्लगमा म त्यही भन्दै बाई भन्न चाहेँ साथीहरू। ह्यान्डसम हिरो, ल बाई भन्दै एकचोटि। बाई बाई गाइस, आजको ट्रिप चाहिँ कस्तो लाग्यो हजुरलाई?